पनि दिनु।
ल दाइ, सीता आमाको आत्माले शान्ति पाओस्। त्यहीँबाट बगाइदिनु, त्यहीँबाट।
अलि पानी ढाल्नु न, पानीले। पुष्पकमल प्रचण्ड दाहाल को श्रीमती सीता दाहालको वार्षिक उपलक्ष्यमा महाबिर थापाद्वारा वार्षिक श्राद्ध यो श्रावण मासे दशयाम शुभ पुण्यतिथौ श्रावण 15 गते 15 गते दशम्याम शुभ पुण्यतिथौ वार्षिक श्राद्धको निमित्तिका महाबिर थापा कर्ता निमित्तिका के अरे वार्षिक श्राद्ध सुसम्पन्न ब्राह्मण वचन परिपूर्णमस्तु सुसम्पन्न गरिएका छौँ।
सबैभन्दा पहिला दुवैजनालाई नमस्ते, स्वागत छ।
नमस्कार।
दाइ आरामै हुनुहुन्छ?
आराम हजुर।
आज प्रचण्ड पत्नी सीता दाहालको वार्षिक पुण्यतिथि पनि सम्पन्न भयो, क्रिया पनि गर्नुभयो, कस्तो लागिरहेछ दाइ?
हजुर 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 हजुर, एकदमै खुसी पनि लागिराखेको छ र उहाँको एउटा दुखी आत्मा थियो, उहाँलाई माथि उच्च स्थानमा स्वर्गमा पुर्याउने मेरो कर्तव्य थियो, त्यो कार्य गर्दैछु। तर अझै पनि कार्यहरू गर्नु बाँकी छ।
भने पछाडि अब तपाईँको आत्माले चाहिँ सीता दाहाल चाहिँ अब स्वर्गमा बास भयो सीता दाहालको।
अब बास भइसकेको छैन, जाने क्रममा छ, यो अझै गर्नु बाँकी छ केही कार्य।
ए भन्नाले अझै पनि उहाँको आत्मा भड्किरहेको छ यतैतिर भन्नु खोज्नु भएको हो?
हजुर, यथार्थमा भन्दाखेरि हाम्रो सूर्यको रेज र पृथ्वीको रेजलाई हेर्ने हो भने कमसेकम पितृको मृत्यु भएको 2 वर्षसम्म चाहिँ स्वर्ग या नर्कमा जाने बाटोमा ढोकासम्म पुग्छन् र तेत्रौँ तिथिमा स्वर्गमा जाने हो कि नर्कमा जाने हो गरिसक्छन् र त्योभन्दा पछिको तिथिहरू चाहिँ नगरे पनि हुन्छ।
हजुर,
त त्यसको लागि चाहिँ एउटा हाम्रो मुक्तिनाथमा र काशीमा गएर चाहिँ श्राद्ध गर्नु भन्ने हाम्रो भनाइ छ।
म गुरुसँग जोडिएँ। गुरु नमस्ते, तपाईँलाई फेरि पनि स्वागत छ।
नमस्ते नमस्ते।
तपाईँको परिचय दिइदिनुहोस् थोरै।
मेरो घर दोलखा है, दोलखा।
हजुर
मेरो के अरे शुभ नाम यादव प्रसाद पोखरेल हो होइन।
हजुर।
अनि म चाहिँ भ्यालीतिर उता हुँदै म कर्मकाण्ड गर्दै आएर गुहेश्वरीमा पशुपतिमा यसो के अरे चरण कर्तव्य पाठ पढ्नु भन्ने उसमा गरिरहेको।
जस्तै महाबिर दाईले भन्नुभयो क्रिया गरेर मात्रै हुँदैन, वार्षिक यो पुण्यतिथि मात्रै गरेर हुँदैन। उहाँ चाहिँ सीता दाहाल अझै स्वर्गमा जानु भएको छैन, स्वर्गवास भएको छैन, उहाँको यतैतिर आत्माहरू यतैतिर भट्केको छ, अझै 2 वर्ष जति लाग्छ। अर्को पुण्यतिथि पनि, अर्को पुण्यतिथि गरिसके पछाडि मात्र उहाँ स्वर्गवास हुन्छ भन्ने जस्तो कुरा उहाँले गर्नुभयो। के हो त गुरु यो वास्तविकता?
भयो भयो, अरू के त्यहाँ पर्दैन क्या, भइसक्यो अब।
वास्तविकता त उहाँले गरेको के अरे कुराहरू सबै हो। किनभने मृत्यु भइसकेपछि उहाँहरूले अब 2-3 वर्षसम्म के हुन्छ त, स्वर्गवासमा जाने, नर्कमा जाने, कहाँ जाने भन्ने त्यो त कसै देखेर आएको त छैनौँ हामीले।
हजुर
हाम्रो आफ्नो आत्मज्ञानले उहाँको स्वर्गवास होस् भन्ने पुण्य हामीले भन्ने मात्रै हो होइन।
हजुर
अनि उसमा चाहिँ अब हाम्रो के अरे नेपाली यो संस्कार, हाम्रो यो चाहिँ कर्मकाण्ड, हाम्रो हिन्दू सनातन हिन्दू धर्ममा चाहिँ के अरे
हजुर
हो बस त्यहीँ राख्नु हो।
उहाँहरूको चाहिँ अब सप्ताह लाउने, एकाल लाउने, कसै त्यस्तो छ नि त, एकाल लाउने, लाखबत्ती बाल्ने, के अरे बयाकाँची गरेर श्राद्ध गराउने हो।
ल।
त्यस्तो नगरिकन उहाँ यसो पाठ गर्नु भन्नु हुँदैन भन्ने महाबिर थापाको भनाइ त्यस्तो गरेर लिनुभएको। तर के हुन्छ भने एउटै वर्ष मात्रै श्राद्ध, त्यहाँभन्दा श्राद्ध गर्नु पर्दैन भन्ने होइन। जीवित रहनु सकुन्जेलसम्म उहाँको हाम्रो माता उसको माथि श्राद्ध गर्नुपर्छ, तिथि श्राद्ध।
जस्तै प्रचण्ड परिवारबाट त सीता दाहालको कुनै कर्म क्रिया भएन होइन, महाबिर दाईले गरिदिनु भएको छ एउटा, उहाँ सायद पुनर्जन्ममा कुनै उहाँको ऋणी हुनुहुन्थ्यो या छोरा हुनुहुन्थ्यो वा कोही आफ्नो केही हुनुहुन्थ्यो होला होइन, तर उहाँले गरिदिनु भयो। अब साँच्चीकै उहाँले गरिसके पछाडि अब सीता दाहाल स्वर्गवास हुने सम्भव छ त?
यो यस्तो के छ भनेदेखि वास्तवमा उहाँहरूले चाहँदा नचाहँदै गर्दा पनि उहाँ एउटा बरुका उसले मेरो माता हुनुहुन्छ भनेर उहाँले क्रियाकाज पनि गर्नुभयो। आज वार्षिकको दिनमा नि गर्नुभयो। उहाँ महाबिर दाईलाई धेरै धेरै धन्यवाद छ, किनभने आफ्नै बाउको क्रिया छोराले गर्दिन भन्न त सक्दिनँ भन्न त पाउँछ भने उहाँ त अर्काको छोराले त्यति बाँकी उ गरेर आज वार्षिक दिनमा उहाँलाई त धेरै धेरै परमात्माले त उहाँलाई सारा संसार हेरेको छ, त्यो हेर्नुपर्छ र उहाँलाई आशीर्वाद पनि पाउनुपर्छ।
भनिसके पछाडि अब प्रचण्ड परिवारले अब उनीहरूको धर्मले गर्दा अथवा यो क्रियाकाज नगरेको हो कि होइन, उहाँहरूले चाहँदा चाहँदै उहाँहरूको टाइम नमिलेर नगर्नु भएको कि के लाग्छ तपाईँहरूलाई?
मलाई यो चाहिँ अलिकति आश्चर्य लागेको छ। उहाँहरूको एउटा धर्मले, उहाँहरूको टाइमले उहाँहरू अब नायक, अब राष्ट्र नायक हुनुभएको, ब्राह्मण पनि हो, ब्राह्मणको पनि हो, यसलाई त्यस्तो गर्नु हुँदैन थियो।
फेरि ब्राह्मण परिवारकै व्यक्ति हो।
उहाँलाई त ऊ भएन भने छोराछोरीलाई 10 धारा 10 महिनासम्म गर्भ लिएर 10 धारा दुध खुवाएको त्यो ऋण त तिर्नै पर्छ छोराछोरी होइन।
हजुर
एउटा कुरो के हुन्छ भनेपछि भने आफ्नो धर्मले दिएन यति भने अथवा ब्राह्मणद्वारा अब यस्तै भनौँ हाम्रो महाबिर थापाद्वारा ए तपाईँले गर्नुहुन्छ उहाँको त्यो चाहिँ खर्च चाहिँ यसमा उपयोग सदुपयोग भयो भने फेरि हुन्छ है, फेरि सदुपयोग चाहिँ हुनुपर्छ, उहाँको खर्च उहाँलाई हुनुपर्छ, उहाँको टाइममा पनि
हजुर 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 हजुर। ए ए ए उहाँले खर्च उहाँले गर्न नसके पनि तर उहाँले चाहिँ खर्च पर्च बेहोरेर उहाँलाई चाहिँ यो कार्य गर्न लगाएको भए उहाँलाई पनि राम्रो हुने थियो।
बेहोरेर राम्रो हुन्थ्यो। तर उहाँ आफ्नै उसले खर्चले हो भनेदेखि चाहिँ अलिकति के अरे यो राष्ट्र नायक भने अनि साधारण भए पनि हुँदैन थियो भने उहाँ त अलिकति राष्ट्रनायक होइन, देशकै एउटा प्रधानमन्त्री अहिले भर्खरै छोड्नुभयो नि होइन। ए अनि दुई तिनचोटि प्रधानमन्त्री हुनुभयो।
त्यो तीनचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति
अनि एउटा अर्को कुरो के लाग्छ भने हाम्रो प्रधानमन्त्री प्रचण्डलाई मैले चाहिँ 52 सालदेखि उहाँले चलाउनु भयो नि, त्यो गर्नुभयो। यो गणतन्त्र ल्याएको पनि प्रचण्डले हो होइन, उहाँको then त उसो छ।
प्रचण्डले नै उहाँको then त देशमा त उहाँले then.
तर मलाई एउटा कुरो चाहिँ क्या, मलाई कसैको डर छैन क्या, अरूले महाभारतले यसो गरो, प्रचण्डले यसो गरो, त्यसो गरो, यहाँ गरो त्यहाँ गरो भन्नुभन्दा बरु प्रचण्डले चाहिँ यस्तो गरो भनेर जस दिए हुन्थ्यो कि, अरू पार्टीले चाहिँ प्रचण्डलाई चाहिँ जस दिए हुन्थ्यो।
ए ए ए
किनभने यिनले गुरु बनाएको हो नि, यिनले चलचलन खेले हो नि होइन, पहिले कसले ल्याएको, कसले बोलाएको,
हो ल ठिक छ, उहाँले देशमा केही परिवर्तन ल्याउनु भएको छ, उहाँको then छ, त्यो आफ्नो ठाउँमा छ होइन।
आउनु छ,
तर अहिले कार्य भने अलिकति अर्कै पाटो छ होइन।
अर्कै बाटो छ
यो एकछिनमा उ गरौँला, कुरा गरौँला। म थोरै महाबिर दाईसँग नै कुरा गरेँ।
हजुर
दाई, जुन गुरुले भन्नुभयो तपाईँले नै काम कार्य गर्दै पनि सीता दाहालको, तर प्रचण्ड परिवारबाट केही आर्थिक सहयोग ल गर है, गरिदेऊ है, मैले भ्याइनँ भनेर उहाँले गरेको भए चाहिँ सिद्धि हुने थियो रे। तर तपाईँकै आफ्नै प्राइभेट पर्सनल पैसाले गरेको यो कार्य सिद्धि हुँदैन अरे उहाँ गुरुले भन्नुभयो। के हो त यो तपाईँकै पैसा हो कि उहाँ प्रचण्ड को केही उताबाट केही आर्थिक सहयोग केही आइरहेछ?
होइन, उहाँले भन्नु खोज्नु के भने मैले अझसम्म प्रचण्डको कुनै सुको पनि लिएको छुइनँ, यो लिनेवाला पनि छुइनँ, मेरो आफ्नो पवित्र आत्माले गरेको। आज प्रचण्डले जति पनि दुःख कष्टहरू भोग्दै हुनुहुन्छ नि, कारण यही नै हो। पितृ भाग्यले दिए पनि पितृले खोज्छ भन्ने हाम्रो हर्छ भन्ने कुरा, देउताले दिए पनि पितृले हर्छ भन्ने हाम्रो पुराणमा लेखिएको कुरा यो सत्य यथार्थ हो।
नि, देउताले भर्ने पृथ्वीले हर्ने
आज उहाँलाई ठुलो पितृदोष छ, त्यसैले बारम्बार चढेको खुड्किलाबाट तल ओर्लिँदै हुनुहुन्छ। आमा यसमा अत्यन्तै दुखी हुनुहुन्छ होइन। हिजो मात्र राति मलाई एकदमै ठुलो सपना आएको थियो होइन।
कस्तो सपना आयो दाइ?
उहाँले यति दुःख आत्माले भन्दै हुनुहुन्थ्यो कि लाखौँले उहाँलाई आत्मा आमा आमा भनेर ढोक्थे अरे होइन। एकजनाले त गाडी पनि किनेर दिनुभएको थियो अरे होइन। तर आज मेरो जुन उसको दिनमा एउटा मेरो नाममा पानी चढाउने, जल चढाउने मान्छे पनि छैन। कतिसम्मको यो संसार स्वार्थ भएको रहेछ, एकदमै दुःखी हुनुहुन्छ उहाँ।
दाइ तपाईँले अर्को कुरा भन्नुभयो, उहाँले दिनु पनि भएको छैन, मैले दिएको पनि लिँदिनँ तपाईँले भनेर भन्नुभयो।
हजुर हजुर लिनु
यो तपाईँले गरेको कार्य त वा पितृले शान्ति पाउन्, वैकुण्ठ वास होस् पितृको र उनीहरूको घर परिवारमा सुख शान्ति होस् भनेर लगाइएको यो कार्य हो होइन, गरेको कार्य हो।
हजुर।
तर तपाईँले प्रचण्ड परिवारबाट केही आर्थिक सहयोग तपाईँलाई आउला, त्यो तपाईँले लिन्न भनेर भन्नुभयो। तपाईँको भनाइ चाहिँ के, सीता दाहालको आत्माले चाहिँ शान्ति पाओस्, वैकुण्ठ वास होस्, तर प्रचण्ड परिवारलाई चाहिँ नराम्रो होस् भनेर तपाईँको
होइन होइन, म नराम्रो जगतको कसैलाई पनि नराम्रो होस् भन्ने चाहदिनँ।
तपाईँले लिन्न भन्नुको कारण चाहिँ के त?
होइन होइन,
दिए पछाडि त तपाईँले हात थाप्नुपर्ने होइन र?
म किन लिने, म किन लिने? उहाँले कर्म सरी सरी सरी, सुख शान्ति त उहाँले, सुख शान्ति त त्यो अब हुने नहुने उहाँको होला, तर उहाँले दिनु भएर मैले लिने किन?
होइन, उहाँको परिवारलाई पनि त सुख शान्ति होस् नि त
किन लिने? मेरो आत्माले गरेको कुरा हो,
भनेपछि लिँदैन नलिने। तर त्यो दिइसके पछाडि उहाँको परिवारको एउटा जीवित आत्माले पनि त एउटा शान्ति पाउला नि त। मैले पनि एउटा कार्य गर्न लगाएँ भनेर उहाँलाई पनि त एउटा सुख शान्ति मिल्ला नि त।
होइन? उहाँको उहाँ हो, त्यस्तो गर्नु भने त बाल केन्द्र खोलिदिनुहोस्, एउटा ठुलो धर्मशाला खोलिदिनुहोस् होइन उहाँको नाममा, होइन?
ए तपाईँको भनाइ चाहिँ प्रचण्ड परिवारले तपाईँलाई आर्थिक सहयोग नगरेर अथवा कुनै देशमा अथवा यो खाना लाउन नपाएका यो टुहुरा बालबच्चाहरूलाई होइन एउटा आश्रम खोलिदियो भने चाहिँ तपाईँलाई शान्ति हुनेछ।
सामूहिक
ओ सबैलाई उहाँहरूलाई शान्ति हुने थियो। खाना नपाउनेलाई भोजन दिउन्, पढ्न नपाउनेलाई पढ्न दिउन्, र दबाई औषधिका कारणले, बिरामीका कारणले उपचार नभएका मानिसहरू उपचारविहीन भएर चाहिँ मृत्यु हुन नपरोस्, होइन? त्यति मात्रै उहाँले गरिदिनु भने त्यतिकै पवित्रता पाइहाल्नुहुन्छ, मलाई दिनै पर्दैन। मेरो चाहना पनि त्यही हो,
म गुरुसँग थोरै थोरै जोडेँ। गुरु, उहाँले भन्नुहुन्छ सीता माता चाहिँ बारम्बार मेरो सपनामा आउनुहुन्छ। अहिले जे प्रचण्डको परिवारमा घटेको घटनाहरू यथार्थ मलाई भन्नुहुन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ कि यो साँच्चीकै नै यो पितृ आएर त्यसरी बोल्न सम्भव हुन्छ?
त्यति आएर सम्भव भएन। त्यसको सम्झना कानमा पहिले त्यो जिउँदो छँदै पनि त्यो भेटघाट गरेको हुनाले हो त्यस्तो शब्द चाहिँ यस्तो कानमा आउन सक्छ, त्यो आउन सक्दैन भन्न सकिँदैन होइन, त्यो आउन सक्छ के अरे उसमा।
हजुर हजुर हजुर।
अनि उहाँले एउटा कुरो मलाई अलिकति यथार्थ के लाग्यो भनेदेखि उहाँले यो इन्टरभ्यू यसो गर्दाखेरि मैले यसरी पुण्य गरेँ, मलाई प्रचण्डको खर्च पनि चाहिएको छैन, हामीले दिएको पनि छैन, मैले एउटा माताको हिसाबले मैले ऊ गरेँ भन्नुभयो होइन। त्यो चाहिँ अलिकति अनि उहाँहरूले खर्च दिनुभयो भने तपाईँले स्कुल खोल्न, बोर्डिङ खोल्न हो त्यो हो नि, त्यो तपाईँले दिनु पऱ्यो, उहाँले तपाईँले पनि त खोल्नु सक्नुपर्छ नि, उहाँले मात्रै खोल्नु
हो हो, तपाईँले पनि त खोल्न सक्नुहुन्छ नि, उहाँले नै खोल्नुपर्छ भन्ने केही छैन नि। सीता माताको नाममा उहाँले नै खोलिदिन सक्नुहुन्छ नि, होइन र?
तपाईँले त्यो चाहिँ खोलिदिन सक्नुभयो भने उसलाई चाहिँ के हुन्छ भने धेरै ऊ असहज हो, मैले गर्नुपर्ने काम उहाँले गर्नुभयो।
दाइ, यही प्रश्न तपाईँलाई फेरि, जस्तै प्रचण्ड परिवारले यो कुरा सुन्नुभयो, यो यदि इन्टरभ्यू उहाँहरूको परिवारमा पुग्यो भने उहाँले चाहिँ तपाईँलाई केही आर्थिक सहयोग गर्न चाहनुभयो भने तपाईँले लिने कि नलिने? फेरि प्रश्न यही।
होइन? देश जनता र कुनै भोगालाई चाहिँ खाना देऊ भनेर आर्थिक सहयोग गर्नु त म स्वीकार्छु, तर मेरो निजी खर्चको लागि, मेरो गाडी चढ्नको लागि, मेरो भोजनका लागि, मेरो घर बनाउनको लागि म स्वीकार्दिनँ। त्यति मात्र भन्न खोजेको मैले।
जस गुरुको भनाइ पनि त्यही, यदि तपाईँले स्वीकार्नुपर्छ, स्वीकारेर तपाईँले अथवा त्यो पैसाको दुरुपयोग नगरिकन सदुपयोग गरिदिन त पाउनुभयो नि सीता माताको नाममा, होइन?
हजुर हजुर हजुर
होइन गुरु?
हजुर।
अर्को यो किसिम एउटा किसिम के हो भने 10-12 दुध खाएको र भोग गरेको त प्रचण्डको उसमा हो नि, छोराछोरीहरूले हो नि होइन।
हो
अहिले छोराछोरीहरूले ठुल्ठुलो ठाउँमा हुनुहुन्छ नि, उहाँहरू हुनुहुन्न हो।
हो,
उहाँ के अरे प्रचण्डले भन्दा नि चाहिँ छोराछोरीबाट चाहिँ धेरै माया हुनुपर्ने हो।
होइन,
के छ कसो छ भनेर उहाँलाई त्यो उहाँले गरेको रहेछ नि त किरेका त होइन हो।
हजुर हजुर।
त्यसमा चाहिँ उहाँबाट चाहिँ अलिकति सम्झना भइदिए भए धेरै राम्रो हुन्थ्यो।
अब चाहिँ गुरु कस्तो भयो त आजको शुभ कार्य नै भनौँ, होइन?
आज होइन, आजको शुभ कार्य राम्रो छ, उहाँ वैकुण्ठमा बास होस्। अब आज वार्षिक श्राद्ध भयो नि त, यहाँभन्दा अगाडि ऊ भएको थिएन, अब आजबाट चाहिँ पितृ उसमा जानुभएको छ, स्वर्गमा बास होस् र उहाँको के अरे आशीर्वादले प्रचण्डको परिवारमा पनि छोरा छोरी सबैको नाममा उहाँहरूलाई सुख शान्ति समृद्धि होस्, त्यसरी आशीर्वाद यसरी भन्नु पर्यो क्या।
हजुर हजुर। दाइ, तपाईँले पनि प्रचण्ड परिवारलाई केही आशिष त दिनै पर्ने हुन्छ, होइन? के हो?
किनभने पत्नी त उहाँको हो नि होइन, माया मोह जे जसो भने त उहाँ छ नि होइन। सीता दाहाल मरेर गए पनि प्रचण्ड छोराछोरी ती माथि नै छ नि।
दाइ, तपाईँलाई फेरि एउटा प्रश्न दाइ, तपाईँलाई सीता दाहालको निधन पश्चात तपाईँलाई यो कार्य चाहिँ उहाँको कार्य कसैले नगरिदिइसके पछाडि, उहाँको घर परिवारबाट नभइसके पछाडि तपाईँले यो आँट्नुको कारण चाहिँ, गर्नुको कारण चाहिँ के हो दाइ?
हामीले त एउटा कामको गऱ्यौँ त।
तपाईँलाई मनमा के लाग्यो?
यो होइन, मैले यो कुरा हजुरहरूलाई पहिला पनि भनिसकेँ कि उहाँ मेरो सपनामा आउनुभयो, उहाँले मुक्ति नपाएको छटपटाइरहेको सपनामा आउनुभयो र कति कुरा यथार्थ पनि पुग्यो।
कसरी तपाईँले यो कार्य गर्न सफल हुनुभयो?
प्रचण्डको यो पितृदोष पर्यो, अबको एक सालभन्दा सरकार टिक्दैन भनेर उहाँले नै भन्नुभएको थियो।
ए तपाईँले भन्नुभएको होइन, सीता दाहालले नै भन्नुभएको थियो।
सीता दाहालले मलाई सपनामा भन्नुभएको थियो, तपाईँहरूको क्यामेरामा मैले भनेको थिएँ, ठ्याक्कै एक वर्षभन्दा बढी गएन।
हजुर हजुर।
त्यहाँपछि 9औं तिथिमा, 9औं कि 10औं त्यस्तै छैटौँ तिथि कतिमा चाहिँ रविको सरकार आउँदाखेरि रविको पनि 4 महिनाभन्दा टिक्दैन भन्नुभएको थियो, म्याक्सिमम् 4 महिना भन्नुभएको थियो, त्यो पनि टिकेन हो। भनेपछि यसलाई मैले कसरी विश्वास नगर्ने? मैले त तपाईँहरूलाई भनिराखेको छु त, कसरी विश्वास नगर्ने?
जस्तै दाइ तपाईँले क्रिया गर्दाखेरि पनि अन्तिम दिन चोखिने दिन शुद्ध हुने दिन पनि उहाँहरू प्रचण्ड फ्यामिलीहरू कोही पनि आउनु भएन र आज पनि कोही पनि आउनुभयो।
हजुर,
यो तपाईँले खबर नगरेकन नआउनु भएको हो कि दाइ तपाईँले खबर गर्दा गर्दा पनि नआउनु भएको उहाँहरू?
थाहा चाहिँ छ भन्नुभयो है है,
उहाँहरूलाई थाहा छ, खबर गरे पनि हो विभिन्न ठाउँ के अरे स्थानबाट जहाँसम्म उहाँलाई खबर पुगोस् भनेर, तर उहाँहरूले तिथि नमनाइकन चाहिँ प्रधानमन्त्री कार्यालयमा गएर मनाउनु भयो। त्यो हाम्रो धर्म संस्कार संस्कृति केहीले पनि मिल्दैन क्या। तिथि आज थियो, आजको दिनमा गर्नुपर्ने थियो, कमसेकम उहाँको नाममा पिण्डदान नगरे पनि पानी चढाइदिनु पर्ने थियो, पानीसम्म पनि चढाइदिएन।
ए होइन, पानी त चढाउनु भयो होला नि त दाइ, होइन? छैन के उहाँको धर्मले नै दिँदैन र दाइ?
छैन छैन छैन, उहाँको धर्मले नदिने होइन, उहाँको अहमताले नदिने हो,
केले दिँदैन? उहाँ अहमताले।
अहमताले, धर्मले नदिने हो। धर्म असाध्यै मान्ने हो। सीता दाहाल हुन्जेलसम्म वार्षिक टिका पनि लाउने हो, दसैँ पनि मान्ने हो, तिहार पनि मान्ने हो, उहाँहरू सबै गर्ने हो
मान्ने हो।
ए
होइन, तर उहाँको अहमताले
होइन, एउटा ठुलो मान्छेको ठुलै सोचाइ हुन्छ भने जस्तै मर्ने त मरिसक्यो होइन, मर्ने मरेर गइसक्यो, देशको लागि देशकै लागि उहाँ दौडधुपले गर्दा नभ्याउनु भएको पो हो कि?
हो। देशको दौडधुपमा नभ्याउनु भएको भए, जसरी उहाँ गुरुले भन्नुभयो, हाम्रो पहिला राजतन्त्रमा राजाहरू आफू राजकीय शासन चलाउनु परेर नभ्याएर कुनै ब्राह्मणलाई चाहिँ दान दक्षिणा दिएर गराइन्थ्यो, त्यसरी नै गराउनु भएको हुनु सकिन्थ्यो नि त। उहाँहरू त सक्षम हुनुहुन्छ नि। हिजो पो खेतमा जन्मिनु भएको थियो, खाना पुगेको थिएन। सीता दाहालको कारणले आज उहाँ त कहाँ पुग्नु भएको छ? उहाँसँग त सक्षम छ।
यही कुरामा तपाईँलाई पनि योभन्दा अगाडि केही विवादित गराइयो अथवा तपाईँ आफै विवादमा आउन चाहनुभएको दाइ? तपाईँलाई क्रिया चोखिँदाखेरि तपाईँलाई सचिवालयबाट फोन आइरहेको थियो र उहाँहरू आउनेवाला पनि हुनुहुन्थ्यो रे, तर तपाईँले त्यहाँनिर अलिकति गाली गलौज, अलिकति अपमान भयो अरे, प्रचण्डलाई अपमान गर्नुभयो अरे, त्यही भएर पो नआउनु भएको कि भनाइ पनि छ दाइ।
हजुर हजुर, होइन, म त सम्पूर्ण नेपाली जनतालाई के भन्छु नि, अपमान गर्ने मान्छेलाई अपमानितै गर्नुपर्छ क्या। जसरी अपमान गर्ने मान्छेहरूलाई सम्मान गर्नको कारणले नै यो देश बिग्रिराखेको हो क्या। जसलाई अपमान गर्नु छ अपमानै गर्नुपर्ने थियो। जसले जीवन दियो, मृत्युबाट पटक पटक उहाँलाई बचायो, त्यो मान्छेको एउटा विधिगत हिसाबले हाम्रो धर्म संस्कृतिमा जसरी लेखेको थियो त्यो अनुसार पुरा नगर्नु भएकै कारणले मैले उहाँलाई गाली गरेको। दुःख नमान्नु होला, त्यो गर्नु छ, उहाँले अझै धेरै गर्नु छ। पितृदोष उहाँलाई धेरै ठुलो पितृदोष छ। पितृदोषको कार्य सफल गर्नु भएन भने उहाँको कुनै पनि कार्यकाल सफल हुँदैन होइन। जसरी उहाँलाई डाँडाबाट, सीता दाहालले डाँडाबाट आज यहाँबाट जाउँ, यहाँ खतरा छ भनेको दिन उहाँलाई डाँडाबाट भगाउनु भयो, त्यही दिन उहाँले भगाएको 12 घन्टा पनि नभइकन आर्मीबाट हमला भयो थियो, त्यो क्याम्प ध्वस्त भएको थियो। यदि सीता दाहाल नभइदिए ती मृत्यु हुन्थ्यो।
ए
थाहा छ तपाईँलाई? तपाईँहरूलाई थाहा छैन होला, त्यो मलाई थाहा छ।
भयो, यति भएपछि
दिल्लीमा सुन्नुहोस्, दिल्लीमा हाम्रो के यादव र के उहाँलाई दुईजना उहाँकै कार्यकर्तालाई भेट्न जान्छु जान्छु भन्दाखेरि राति सीता दाहालले ढोका थोएर क्वाँ क्वाँ रोएर भेट्न नजानाले आज प्रचण्ड प्रचण्ड बन्नुभएको होइन, नभए उहाँको पनि कहाँ हुनुहुन्थ्यो। त्यसरी नै ट्रेनमा उहाँ प्योर नेपाली बनेर नाटक नगरिदिनु भए त्यही बेलामा भारतीय पुलिसको कस्टडीमा पर्नुहुन्थ्यो। यो त कुनै पनि ठाउँमा लेखिएको तर यथार्थ जानकारी मलाई छ क्या। जब प्रचण्ड दुखी हुन्थे तब उहाँ आएर चाहिँ सीता दाहालसँग सल्लाह लिनुहुन्थ्यो। सँगै थालमा भात खाने, सीता दाहालले भात खाएन, सीता दाहालको जुठो खाएन भने प्रचण्डलाई सन्तोष हुने थिएन। आज सीता दाहाल बिना पनि कसरी बाँच्यो, यही दुःख लाग्छ मलाई।
त्यतिसम्म माया थियो है।
त्यतिसम्म माया छ, त्यतिसम्म माया
अब दाइ अन्तिममा अब तपाईँको यो वार्षिक कार्य यति मात्रै हो कि फेरि अर्को वर्षमा
यति भए त भइगयो नि। ल त्यो अब तलको उतै दुनामा हालिदिनु, तलको
होइन, हुन्छ
पनि तपाईँले गर्नुहुन्छ?
सोरेर उतै त्यो दुनामा
निरन्तर
श्राद्ध निरन्तर हुन्छ।
हाल्नु
म जबसम्म
निरन्तर
राखेर अब।
बाँचिरहेको छु तबसम्म हुन्छ।
है।
मैले सकेको गर्छु। र आज उहाँले मलाई केही अनिष्ट यो देशमा हुन्छ भन्दै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईलाई साङ्घातिक हमला हुन्छ है। प्रचण्डकै परिवारमा पनि उहाँको देउरानीलाई चाहिँ ठुलो रोग लागेको रहेछ होइन, उपचार गर्नु जानुभएको छ इन्डियामा पनि, त्यो मलाई थाहा थिएन।
ए यो आज सपनामै भन्नुभयो सबै।
गर्नुभयो, उहाँ दुखी हुनुहुन्छ उहाँको परिवारहरू देखेर होइन। त्यसैले पितृ हो, पितृको पूजा गर्नुहोस्, पितृलाई खुसी राख्नुहोस्। सक्नुहुन्छ भने द्वन्द्वकालमा मरेका अकाल मृत्यु भएकाहरूको सबैको पुण्य कसरी हुन्छ, ब्राह्मणहरू राखेर पूजा कीर्तन भजन कीर्तन कसरी हुन्छ त्यो ब्राह्मणहरूलाई देखाएर, म त ब्राह्मण होइन, त्यसरी गराउनुहोस् होइन। यो देशले सुख पाउँछ, यो देश सही गतिमा लाग्छ।
ए
त्यत्तिकै दोलाखा भीमसिंहलाई पसिना आएको होइन, उहाँले सङ्केत दिएको हो।
होइन हो, द्वार ठोकाउनु भयो है, ठिक गर्नुभयो।
मैले बारम्बार तपाईँहरूलाई भनेको थिएँ, केही दिन अगाडि पनि भनेको थिएँ, यो देशमा अनिष्ट हुँदैछ है भनेको थिएँ। नभन्दै प्लेन दुर्घटना भएन।
हो
त्यो त प्रत्यक्ष किन हो किन हो, जुन दिनदेखि म सीता दाहालको क्रिया गरेँ त्यो दिनदेखि मलाई अचम्म अचम्म किसिमको भविष्यवाणीहरू हुँदैछ होइन।
है।
जुन भविष्यवाणीहरू जसरी मैले देखेको थिएँ नि, म प्रष्ट भनिदिन्छु। इभन कुनै एउटा PhD होल्डरको पनि मैले भनिदिएको थिएँ, उहाँ आफै छक्क पर्नुभयो।
ए हुन्छ दाइ, यो कुराहरू पछि गरौँला उताको पाटो। गुरु अन्तिममा छौँ। अब आज तपाईँले सिद्धि गराउनु भयो उहाँलाई होइन। अन्तिममा अहिले यो भिडियो तपाईँको प्रचण्ड परिवारले यदि हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई सल्लाह सुझाव के छ तपाईँको?
उहाँहरूलाई सल्लाह सुझाव चाहिँ अब आज हामीले वार्षिक श्राद्ध गऱ्यौँ, यसको लागि उहाँहरूको परिवारमा सम्पूर्ण सुख शान्ति होस्, सब स्वर्गमा बास बस्छन् होइन, पितृहरूले नि आशीर्वाद दिउन्।
हजुर हजुर।
अनि यही सन्दर्भमा नि यो अहिले उहाँ हाम्रो महाबिर थापा उसले भन्नुभयो नि, जे बोल्नुभयो नि, उहाँहरूको अलि हकवाला अरू दाजुभाइ त हुनुहुँदो होला नि होइन, उहाँहरूले आएर पनि त्यति अलिकति सहायता दिएको भए झनै राम्रो हुन्थ्यो होइन।
ए
यदि अथवा उहाँहरूले भएन भने पनि एउटा ब्राह्मणद्वारा क्रिया गराएर उहाँहरूको तर्फबाट चाहिँ खर्च दिएर गराइदिए भए छ नि, खर्च त उहाँहरूको आयो नि होइन र, गर्नेले गरे पनि अनि खर्च उहाँहरूको आयो।
हजुर।
उहाँहरूलाई अब यदि यहाँ वार्षिक श्राद्ध नआउनु भए पनि प्रचण्डको परिवारलाई के अरे शुभकामना।
जस्तै अब तपाईँले भनिहाल्नुभयो, जस्तै यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने होइन, उहाँले गरिदिनु भयो तपाईँको कार्यहरू जति गर्नु थियो उहाँले गरिदिनु भयो, र तपाईँले चाहिँ केही आर्थिक कतिसम्म सक्नुहुन्छ, 2-4 हजार या 2-4 लाखै तपाईँहरूको मर्जी, उहाँलाई दिँदा चाहिँ तपाईँको यो कार्य तपाईँहरूलाई पनि शान्ति मिल्ने सम्भावना हो।
हो।
हस् दाइ, अन्तिममा
अन्तिममा मलाई केही भन्नु छैन। अन्तिममा भन्नु के छ भने हाम्रो जुन धर्म संस्कृति छ नि, यसलाई तपाईँहरू जुन धर्म र संस्कृतिमा जन्मिनुभयो त्यही धर्म र संस्कृतिलाई पालन गर्नुहोस्। यो नै पितृ र पूर्वज कालदेखि छ। किन तपाईँ क्रिस्चियन फ्यामिलीमा नजन्मिकन हिन्दू फ्यामिलीमा जन्मिनुभयो? किनकि तपाईँको कर्ममा हिन्दुत्व थियो, त्यसैले तपाईँ क्रिस्चियन नबन्नुहोस्। धर्म परिवर्तन गर्नु महापाप हो। आफू जुन धर्ममा बस्यो त्यो अनुसारको धर्म अनुसारको कर्म गर्नु। हामीले जन्मेपछि धर्म जुन धर्ममा जन्मेपछि त्यही धर्मको कर्म गर्नु अत्यन्त जरुरी छ। त्यसैले तपाईँहरू आफ्नो कर्म गर्नुलाई नछोड्नुहोस्, यही नै भन्नु।
हस्, धन्यवाद।
हस् त।